बिना म यहाँ युएस आएको 15 वर्ष जति भयो। म अहिले रेजिस्टर्ड नर्स र डक्टरेट इन नर्सिङ प्र्याक्टिसमा पढाइ भइरहेको छ। मैले दीपक जोशीलाई 2006मा भेटाएको। उहाँ चाहिँ लिटल रक भन्ने ठाउँमा बस्नुहुन्थ्यो, 2 बेडरुमको डेरा लिएर। मलाई चाहिँ त्यहाँ काम मिलेको भएर म त्यहाँ जाँदाखेरि उहाँले उहाँको परिवार एउटा कोठामा र म एउटा कोठामा सेयर गरेर बस्ने मौका पाएँ र सँगै बस्दाखेरि मैले उहाँलाई नजिकबाट चिन्ने मौका पनि पाएँ। उहाँ चाहिँ बहुतै मेहनती, आफ्नो काममा ध्यान दिने, अरू धेरै त्यो अमेरिकन लाइफस्टाइल त्यस्तो नबिताउने सरल मान्छे हुनुहुन्छ। उहाँसँग बस्दाखेरि मैले धेरै किताबहरू पढेँ, धेरै कुराहरूको अध्ययन गर्ने मौका पाएँ। नेपाली मान्छेहरूलाई सँगै राखेर उनीहरूको कल्चर, हाम्रो कल्चरलाई चाहिँ प्रोत्साहन दिने कामहरू गर्नुहुन्थ्यो। एकचोटि मलाई उहाँ गोविन्दराज जोशीको छोरा भन्ने पनि थाहा थिएन। एकचोटि चाहिँ एकजना मान्छेले, पछि मैले थाहा पाइसकेपछि एकजना मान्छेले तपाईँको अनुहार गोविन्दराज जोशीसँग मिल्छ भन्दा, अँ उहाँ मेरो गाउँको काका हो भनेर भन्नुभयो। उहाँले कहिले पनि आफ्नो बुवा त्यतिखेर मन्त्री हुनुहुन्थ्यो र उहाँको पदको चाहिँ बिना नाम लिएर जे पनि अमेरिकामा पनि उहाँले धेरै काम गर्न सक्नुहुन्थ्यो होला, मिसयुज गर्न सक्नुहुन्थ्यो होला, तर मान्छेहरू कसैलाई पनि थाहा थिएन। उहाँ चाहिँ आफ्नो काम गर्ने, आफ्नो सामान्य कपडा लगाउने, सामान्य शुद्ध शाकाहारी खाना खाने विचारको मान्छे हुनुहुन्थ्यो। र मैले पर्सनली म उहाँसँगको सङ्गतले मलाई पनि धेरै कुराहरूमा शिक्षा मिलेको छ। र दीपक जोशी जहाँ हुनुहुन्छ र जे काम गर्न लाग्नु भएको छ उहाँको लागि म धेरै धेरै शुभकामना र उहाँलाई चाहिँ सक्षम बनाउने जसले गर्नुहुन्छ उहाँहरूमा चाहिँ धेरै नै राम्रो काम बन्नेवाला छ।